आइसकेपछिको 10-12 वर्षमा 20 जना दलितहरूको हत्या गरिएको छ। जात व्यवस्थाको कारणले गर्दा, जातको कारणले गर्दा हत्या गरिएको छ। यो प्रतिक्रान्तिको यात्राको एउटा अर्को कदम हो र यसले के देखाउँछ भने सांस्कृतिक रूपान्तरणको हाम्रो अभियान जस्ताको तस्तै बाँकी छ। म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, यो घटनाको मात्रै अन्त्य गरेर, यो घटनालाई दोषीलाई कारवाही गरेर मात्रै पनि नेपालमा जात व्यवस्थाको अन्त्य हुनेवाला छैन। किनभने तपाईँ हाम्रो शरीरमा, तपाईँ हाम्रो नसामा, तपाईँ हाम्रो रगतमा जबसम्म जात व्यवस्था कायम रहन्छ, जबसम्म हिन्दू सामन्तवादले निकालेको जात व्यवस्था हाम्रो शरीरमा रहन्छ, तबसम्म यस्ता घटनाहरू हजारौँ घट्नेवाला छन्। त्यसकारण हाम्रो अबको लडाइँ भनेको रुकुमको घटनामा दोषीहरूलाई कारवाही गर्ने र नेपाली समाजको नसा नसामा गढेको जात व्यवस्थाको विरुद्धमा एउटा नयाँ अर्को उभार, एउटा नयाँ आन्दोलन जरुरी छ। म यसका निम्ति पनि सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ काङ्ग्रेस हुनुहोस्, तपाईँ एमाले हुनुहोस्, तपाईँ राप्रपा हुनुहोस्, तपाईँ मान्छे महिला हुनुहोस्, तपाईँ पुरुष हुनुहोस्, यदि यो घटनाले तपाईँ हाम्रो मस्तिष्कलाई हान्दैन भने हामी काङ्ग्रेस हुनु, एमाले हुनु, कम्युनिस्ट हुनु या कुनै अर्को नामको पार्टीको मान्छे हुनु को केही अर्थ छैन। यसकारण जात व्यवस्थाको विरुद्धमा एउटा नयाँ आन्दोलनको शङ्खघोष गरौँ। आउनुहोस्, आरक्षण मात्रै होइन, अब नेपाली समाजको सांस्कृतिक रूपान्तरणको नयाँ अभियान छेडौँ। म यसका निम्ति अपिल गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।